एका बिहानै आयो निकै दुःखद खबर। नेपाली कांग्रेसका नेता तथा पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराज डंगोलको निधन। नेपाली कांग्रेसमा ठूलो खम्बा ढल्यो। बलात्कारका आरोपी दुधौलीका मेयर तथा माओवादीका नेता अधिकारीसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको कनेक्सन जोगाउन कसरत गरे पनि किटानी दर्ता। नेपालका शिक्षक महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढंगले जानु नै पर्छ, राम्रो हुन्छ शंकर पोखरेलको जिकुर। हिरासतका रुम पार्टनर धवल शमशेर राणा छुटेको गल्न थाले। रविन्द्र प्रहरीलाई भन्छन्, मेरो लागि पार्टी बोलेन, निष्पक्ष अनुसन्धान गरिदिनुहोस्। देउवाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परे आफै पर्नेछन् खाल्डोमा। बैठकमा देउवा नफर्किँदै ओलीद्वारा शङ्का सहितको फोन वार्ता के के विषयमा भएको थियो त कुराकानी, यसको पुरा जानकारी। ठगीमा संलग्न रहेको अभियोगमा 5 जना बंगलादेशी नागरिक पक्राउ। सत्ता साझेदार शीर्ष नेता एकमत। मोगलिङ पोखरा सडक दमौली बजार स्थित बाग बजार खण्डमा दोस्रो चरणको कालो पत्रे सुरु। विपद जोखिम न्यूनीकरण गर्न राज्यले थप तयारी गर्न आवश्यकता छ श्रेष्ठ। मन्त्रीलाई कुराएर फर्किए शिक्षकहरू। जनतामा निराशा देखियो, माग सम्बोधन गर्नुपर्छ देव गुरुङको भनाई। पहलगाम घटना भैरवामा शोकसभा दीप प्रज्वलन गरियो। 14 महिनापछि पदबाट राजीनामा दिने केपी शर्मा ओलीको जिक्र। गोर्खा भूकम्पको 10 वर्ष बारपाकमा दीप प्रज्वलन गरेर मनाइयो। सहकारी प्राधिकरणले अब गति लिन्छ, अभियान जायज माग सम्बोधन हुन्छ मन्त्री अधिकारी। 25 सदस्यीय त्यो सूची जसका कारणले सरकार र शिक्षकको वार्ता भाँडियो। ऊर्जा मन्त्री खड्काद्वारा ताप्लेजुङ घटनाको छानबिन गर्न समिति गठन। बारपाक गोर्खा भूकम्प सम्बन्धी एकल फोटो प्रदर्शनी। भर्खरै नजरबन्दबाट हटेका सुवेदीको दावी, राजसंस्था फर्काएर छाड्छौँ, मेरो अन्तिम लक्ष्य नै राजसंस्था फर्काउनु हो। राजसंस्था पुनः स्थापनाको आन्दोलनमा मरे पनि रोकिनेवाला छैन सुवेदी। गगन थापा विरुद्ध अदालतमा अपहेलनाको कारबाहीको माग, सर्वोच्चमा निवेदन। राजसंस्था पुनः स्थापना र हिन्दू राष्ट्र निर्माण गर्न सक्षम छु संयोजक सुवेदी। राजनीति गर्न केही मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाए महेश ब्रतौला। नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड के आधारमा सरकार ढल्ने अभिव्यक्ति बारम्बार दिन्छन्। आज यी 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। तराईका केही ठाउँमा आज पनि तातो हावा चल्ने, भोलि बेलुकीदेखि पानी पर्ने सम्भावना। आइतबार समयमै विद्यालय आउन गाउँपालिका अध्यक्षको निर्देशन अटेरी गरे भने के गर्नुहुन्छ? भारतका यी दुई कदमले पाकिस्तानले गर्न सक्छ युद्धको घोषणा। भारत र पाकिस्तानको युद्ध हुन सक्ने सम्भावना। जम्मू कश्मीरको बन्दीपुरामा सुरक्षा बल र आतंकवादी बीच मुठभेड जारी। सामाजिक सञ्जालले गरे अटेर, सरकारले दियो अन्तिम 7 दिने अल्टिमेटम। 7 दिनमा पनि दर्ता नभए खारेज गरिदिने र बन्द गरिदिने चेतावनी। 25 सदस्यीय नामावली नेपाल शिक्षक महासंघले तयार पारेको होइन अध्यक्ष सुवेदी। र रवि लामिछानेलाई कम्तीमा 5 वर्ष रोकावट। उच्च अदालत बुटोलको आदेश मार्फत जेल चलान भएका रविलाई निकाल्ने पक्षमा छैनन् नेताहरू। किन फसाउन चाहन्छन् त रवि लामिछानेलाई? रवि लामिछानेसँग सबै पार्टी डराएकी हुन् त? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। बलात्कारको आरोपमा फरार रहेका सिन्धुलीको दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारीले आफू विरुद्ध प्रहरीमा किटानी जाहेरी पर्नु अघि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेट गरेको पाइएको छ। माओवादीबाट निर्वाचित मेयर अधिकारी विरुद्ध पीडित युवतीले बिहिबार जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा बलात्कारको उजुरी दिएपछि उनी फरार भएका हुन्। यसअघि आरोपी अधिकारीले राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेटेर आफू विरुद्ध जाहेरी नलिन प्रहरीलाई दबाब दिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार शुक्रबार सिन्धुलीबाट निर्वाचित सांसद राजन दाहाल सहित बालुवाटार स्थित राष्ट्रिय सभा अध्यक्ष दाहालको निवासमा पुगेको मेयर अधिकारीले आफूलाई जोगाउन हारगुहार गर्दै प्रहरीलाई उजुरी नलिन दबाब दिन लगाएका थिए। यो घटना धेरै पुरानो भए पनि माओवादी नेताहरूको दबावका कारणले अधिकारी विरुद्ध प्रहरीले किटानी जारी लिन मानेका थिएनन्। अधिकारीले आफूलाई जबरजस्तीकरण गरेर गर्भवती बनाएको र अहिले सन्तान समेत जन्मिएको भन्दै पीडित युवतीले जिल्ला प्रहरी कार्यालयमा जारी दिएपछि उनको करतुत सार्वजनिक भएको हो। राष्ट्रिय सभा अध्यक्ष दाहाल सहित अन्य माओवादी नेताहरूले यस घटनालाई गुपचुप राखेर मिलाउन धेरै प्रयास गरे पनि अन्ततः ती पीडित युवतीले न्यायको माग गर्दै अधिकारी विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकी हुन्। उनले आफू विरुद्ध उजुरी नलिन राष्ट्रिय सभाका अध्यक्ष दाहाल लगायत अन्य जिल्ला केन्द्र तहका माओवादी नेता मार्फत प्रहरीलाई दबाब दिन लगाएका थिए। तर चौतर्फी विरोध र प्रमाणको रूपमा सन्तान रहेको दावी पीडित युवतीले गरेपछि सिन्धुली प्रहरी उजुरी लिन बाध्य भएको छ। यसबारे जानकारी लिन राष्ट्रिय सभा अध्यक्ष दाहालका स्वकीय सचिव विष्णु सापकोटा जुगलसँग सम्पर्क गर्दा उनले 2 दिन अघि राष्ट्रिय सभा अध्यक्षलाई भेट गर्न अधिकारी नआएको जिकिर गरे। 2 दिन अघि मात्र नभई 2-4 महिना अघि समेत अधिकारी भेट गर्न नआएको उनले दावी गरे पनि भेट हुन आएको प्रमाण नै देखिएको छ। राष्ट्रिय सभा अध्यक्ष दाहाल बुधबार आफ्नो श्रीमतीको उपचारका लागि देश बाहिर रहेको बताए। तर मेयर अधिकारी सहयोगी युवराज दुनुवारले बुधबारकै दिन सांसद राजन दाहाल सहितका मेयर अधिकारीले भेट गरेको फोटो फेसबुकमा सार्वजनिक भएका थिए। उक्त तस्बिर मेयरकै सहयोगी दुनुवारले फेसबुकमा सार्वजनिक गरेको राजन दाहाल सहितको सामूहिक भेट भएको आधिकारिकता पुष्टि भएको छ। यसबारेमा प्रतिक्रिया लिन राष्ट्रिय सभा अध्यक्ष दाहालसँग सम्पर्क गर्ने प्रयास भने सफल हुन सकेन। माओवादीबाट 2079 को स्थानीय तहको निर्वाचनमा दुदौलीको मेयर निर्वाचित भएका अधिकारीलाई उम्मेद्वार बनाउन पनि राष्ट्रिय सभा अध्यक्ष दाहालकै प्रमुख भूमिका रहेको सिन्धुलीका एक माओवादी नेताले बताए। ती नेताका अनुसार जिल्ला सचिव विनोद विक, प्रदेश सभा सदस्य मातृका भट्टराई र महिला नेत्री इन्दिरा काफ्ले मध्ये एकजनालाई मेयरको उम्मेद्वार बनाउने तयारी रहेको बेला राष्ट्रिय सभा अध्यक्ष दाहालको विशेष हस्तक्षेपपछि अधिकारी उम्मेद्वार भएर निर्वाचित भएका हुन्। त्यस्तै पूर्व स्वास्थ्य राज्य मन्त्री तीर्थराज डंगोलको निधन भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ पूर्व सभापति डंगोल गए राति निधन भएको काङ्ग्रेस नेता एवं पूर्व मन्त्री भीमसेन प्रधानले जानकारी दिए। उनले भने लोकतान्त्रिक आन्दोलनको योद्धा डंगोल हामीबीच रहनु भएन। पारिवारिक स्रोतका अनुसार उनी लामो समयदेखि बिमारी थिए। स्वास्थ्य अवस्थाका कारणले पछिल्लो समयमा उनी पार्टी गतिविधिमा संलग्न थिएन। अहिले शव भएको स्थानमा नेता कार्यकर्ता जाने क्रम रहेको जनाइएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई आत्मसात गरी वार्ताबाटै शिक्षकहरूको समस्या समाधान खोज्नुपर्ने बताएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त कुरा बताएका हुन्। साथै उनले नेपाल शिक्षक महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढङ्गले जानु राम्रो हुने समेत बताए। उनले लेखेका छन्, महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढङ्गले वार्ताको टेबलमा जानु राम्रो हुन्छ। आफ्नो तर्फको वार्ताको टोलीको नाम सार्वजनिक गरेर नै वार्तामा बस्नु राम्रो हो। समस्याको समाधान खोज्ने हो भने वार्ता टोली भीमकाय बनाउनु भन्दा चुस्त दुरुस्त बनाउनु राम्रो हो, उनले बताए। उनले शिक्षक महासंघकै सम्पर्क सूत्रले वार्तामा आउने शिक्षकहरूको नाम शिक्षा मन्त्रालयलाई उपलब्ध गराएको भए पनि मन्त्रालयले नै वार्ता टोलीको नाम तय गर्यो भन्नु उचित नभएको बताए। दुई पक्षबीचको यति हदसम्मको अविश्वास उचित नहुने उनको भनाइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँको केन्द्रित आन्दोलनमा छन्। सरकार र शिक्षकबीच पटक पटक छलफल भए पनि माग सम्बोधन हुन नसकेको देखिएको छ। यस्तै हिरासतमा रुम पार्टनर धवल शमशेर राणा छुटेको 6 दिन भयो। गएको आइतबार हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद राणा उपचारका लागि भारत पुगिसकेका छन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हिरासतमै छन्। राणा छुटेपछि उनी कोठामा एक्लिएका छन्। चैत्र 15 गते बेलुका राणा र मिश्रलाई प्रहरीले पक्राउ गरेर छुट्टा छुट्टै कोठामा राखेको थियो। मिश्रले आफूलाई अरू थुनुवासँग राखेपछि गुनासो गरे हल्ला भएर साह्रै डिस्टर्ब भएको र सुत्न नसकेको गुनासोपछि प्रहरीले उनलाई पनि राणाकै कोठामा सारिदिएको थियो। 20 दिनदेखि सँगै बसेका थिए राणा र मिश्र। अहिले त राप्रपाका नेताहरू पनि बिरलै जान्छन् मिश्रलाई भेट्न। धवल शमशेर होन्जेल बाक्लै जाने राजेन्द्र लिङ्गदेनका केही दिनदेखि परिसरमा गएका छन्। अहिले दिनानुदिन जाने नेताहरू पनि भेटघाट पातलिएको छ। हिरासतभित्र रहेका मिश्रले पार्टीले आफूलाई त्यति वास्ता नगरेको महसुस गर्न थालेका छन्। उनलाई भेटेका परिसरका प्रहरी अधिकारी भन्छन्, मिश्र सर पहिला जस्तो हुनुहुन्न। सुरुवातमा त उहाँ मुद्दा केही पनि होइन भने जस्तो गर्नुहुन्थ्यो, तर धवल छुटेपछि उहाँको बोली फेरिएको छ। अचेल अलि कमजोर महसुस गर्न थाल्नु भएको छ। आफूलाई पार्टीले पनि प्राथमिकता नदिएको गुनासो गर्नुहुन्छ। उनले गुनासो गरेको कुरालाई बल पुग्ने गरी राप्रपाका नेताहरू पनि माथिल्लो तलामा प्रहरी अधिकारीसँग गफिन्छन्। पक्राउ परेको केही दिनमै पुगेका एक शीर्ष नेताले सुरुमा मिश्र राणालाई प्रहरी अधिकारीकै कार्यकक्षमा बोलाएर भेटाइदिन आग्रह गरे। प्रहरीले त्यसरी भेटाउन नमिल्ने बताएपछि मात्रै हिरासतमा झरेर भेटेका थिए। मिश्रलाई भेट्नु अघि पार्टीका ती नेताले आफूलाई एउटै पार्टीको नेताको हिसाबले मात्रै भेट्न पुगेको र मिश्रहरूले गल्ती चाहिँ त्यस दिन गरेकै बताउँथे। आफ्नो पार्टीको नेतृत्व नभएको प्रदर्शन सहभागी हुनु र त्यो पनि दुर्गा प्रसाई जस्ताको नेतृत्वमा भएको प्रदर्शनमा सहभागी हुनु गल्ती भएको ती नेताले प्रहरीसँग बताएका छन्। परिसरकै एक अधिकारी भन्छन्, अहिले त त्यसरी भेट्न आउने पनि एकदमै कम भएका छन्। आज पशुपति शमशेर राणा आउनु भएको थियो, नभए शीर्ष नेताहरू केही दिनदेखि आउनु भएको छैन। मिश्र सर पनि गल्दै जानु भएको छ। उहाँ आफूले कुनै गल्ती नगरेको दावी गर्दै निष्पक्ष अनुसन्धान गरिदिन आग्रह गर्नुहुन्छ। आफू फर्किसके कि भन्ने भान उहाँमा देखिन्छ। राणा छुटेपछि राप्रपाका नेताहरूको आवाज पनि कमजोर हुँदै गएको छ। राणालाई छुटाउन उनको परिवारले प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीसँग पहल गरेका थिए। शीर्ष तहको छलफलपछि राणालाई छान्न प्रहरीलाई निर्देशन गर्यो। शीर्ष तहमा सहमति भएपछि छाडिने सूचना बाहिरियो अनि त्यसको 2 दिनपछि मात्र राणालाई उपचारका लागि भारत जानुपर्ने कारण देखाएर हाजिरी जमानीमा रिहा गरिएको थियो। सुरुमा आफू अस्पतालमा समेत नबसी कानुनी लडाईँ लड्ने अडान कसेका मिश्रले 2 दिन पहिला म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा आफूलाई हाजिरी जमानीमा रिहा गरिदिन निवेदन नै गरेका थिए। मिश्रको आवश्यक स्वास्थ्य जाँच र उपचारको व्यवस्था गर्न अदालतसँगै पनि प्रहरीले ध्यान आकर्षण गराएको थियो। अब भने धेरै दिन हिरासतमा नराख्ने आशयको आदेश गरेको छ। 10 गतेको आदेशमा भनिएको छ, स्वास्थ्य समस्याको गम्भीरतालाई विचार गरी प्रतिवेदन अनुसारको कसुरमा संलग्नता पुष्टि गर्ने कुनै थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहे अवस्थामा मुलुकी अपराध संहिता 2074 को दफा 15 अनुसार प्रतिवादीलाई हाजिरी जमानीमा छान्न वा तारिखमा राख्न सक्ने सम्बन्धमा अनुसन्धान अधिकारी र जिल्ला सरकारी वकिल कार्यालयलाई जानकारी गराउनु। अदालतले उनीहरूको हकमा कस्ता प्रमाण सङ्कलन गर्न बाँकी रहेको भनेर प्रहरीले प्रश्न खुलाउन नसकेको पनि भनेको छ। अब म्याद थप गर्दा बयान लिन बाँकी प्रतिवादीको बयान लिन कार्य सम्पन्न गर्न र बयानका लागि कार्य सम्पन्न भएका रविन्द्र मिश्रको उक्त कसुरको संलग्नता पुष्टि गर्ने के कस्ता कागज प्रमाण सङ्कलन गर्न बाँकी रहेको छ, ती म्याद थप गर्नु परेको हो भने प्रश्न उठाएको छ। बुधबार जिल्ला अदालतको म्याद थप आदेश अघि मिश्रले इजलासमा पनि आफ्नो राज्य विरुद्धको कसुरमा कुनै संलग्नता नरहेको दावी गरेका थिए। उता सर्वोच्च अदालतले शिक्षक आन्दोलनलाई सहमतिमा लैजाने वातावरण बनाइदिन पनि शिक्षकका नेताहरूले भने आलो काँचो व्यवहार देखाउन थालेका छन्। सर्वोच्चले बिहिबार अन्तिम आदेश जारी गर्दै संविधान सम्मत र जायज माग पूरा गर्ने गरी 3 दिनभित्र शिक्षकलाई फर्किने वातावरण बनाई शिक्षण संस्थामा पठन पाठन गर्न भनेको थियो। आदेशको भोलिपल्ट मात्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त नेपाल शिक्षक महासंघका नेतासँग वार्ता गर्न मन्त्रालयमा बोलाए। यससँगै शिक्षा मन्त्री विद्या भट्टराई हुँदा शिक्षा मन्त्रीसँग नभई सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गर्ने बताइरहेका शिक्षक सर्वोच्चको आदेशपछि वार्तामा आउन बाध्य छन्, किनकि सर्वोच्चले शिक्षक आन्दोलनमा उत्रिनुलाई अवाञ्छित गतिविधि भनेको छ। सर्वोच्चको आदेशका कारणले अब शिक्षक र सरकारबीच सहमति गरेर आन्दोलन टुङ्गाउनुको विकल्प पनि छैन। तर नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी सहितका नेताहरूले शुक्रबार जुन व्यवहार देखाए त्यो खेदजनक छ। शिक्षा मन्त्री पन्तलाई मन्त्रालयमा कुराएर उनीहरू सिंहदरबारमा प्रवेश नै गरेनन्। शुक्रबार 3 बजे वार्ताका लागि समय तय भएको थियो। सोही अनुसार शिक्षा मन्त्रालयको गेट पासका लागि नामावली पनि पठाएको थियो। शिक्षक महासंघले उपलब्ध गराएको नाम अनुसार नै सिंहदरबारको गेटमा 25 जनाको नाम टिपाइएको मन्त्रालयले जनाएको छ। 25 जनाको टोली नाम सार्वजनिक सञ्जालमा सार्वजनिक भएपछि शिक्षकहरूको टोली वार्तामा नगई फर्किएको पाइएको छ। अध्यक्ष सुवेदीले भने शिक्षा मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय नामावली नेपाल शिक्षक महासंघले तयार नगरेको दावी गरेका छन्। आज मिति 2082 वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको छौँ, कुरा जानकारी गराउँछौँ उनले लेखेका छन्। सुवेदीले बुझ्नुपर्ने कुरा के हो भने सिंहदरबार प्रवेशका लागि सुरक्षा पास चाहिन्छ, त्यही पासका लागि नामावली पठाइएकोमा उनले वार्ता समिति भनेर व्याख्या गरेका छन्। सरकारले विद्यालय शिक्षा ऐन जारी लगायत माग राखे आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि आह्वान गरेको छ। शिक्षा मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनरत शिक्षकहरूलाई छलफलमा आउन आग्रह गरेको छ। मन्त्रालयका अनुसार शिक्षकहरूसँग शनिबार बिहान 7:30 बजे वार्ता हुने बताइएको छ। शिक्षक महासंघ चैत्र 20 गतेदेखि आफ्ना विभिन्न माग राखी काठमाडौँमा केन्द्रित आन्दोलनमा रहेको छ। त्यस्तै दुर्गा परसाईले चैत्र 15 गते मचाएको विध्वंसका कारणले बदनाम हुन पुगेको राजावादी आन्दोलन त्यसलाई सुचारू राख्ने राप्रपाको योजनाबीच गत शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाह उच्च तहका पूर्व पञ्चहरूको लर्कोको लागि निर्मल लन्चको लागि निर्मल निवासमा बोलाए। राजासँगै बसेर दिवाभोज ग्रहण गर्न पुगेकाहरूले सुरुवाती 15 मिनट निकै बढी खप्की खानु पर्यो। राजेन्द्र लिङ्गदेन, बुद्धिमान तामाङ, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, ध्रुव बहादुर प्रधान र ज्ञानेन्द्र शाही लगायत त्यस दिन निम्ताइएका थिए। समाचार स्रोत भन्छ ज्ञानेन्द्रले भने, तपाईहरू सबै मिलेर अगाडि बढ्नु पर्नेमा किन चिरा चिरा बनेर हिँडेको, ठूलो छाती किन नदेखाएको, मुद्दालाई ठिक ढंगले बोक्न नसक्ने भए बरु छाडिदिनुस्, राजनीतिक जानेको गरेको बुझेको मान्छेले त्यति कुरामा ध्यान दिनु पर्यो नि। दुई दिनपछि आइतबारका लागि राजेन्द्र लिङ्गदेन प्राय सबै ठूला नेता पक्राउ पर्ने गरी आन्दोलनको योजना तयार गरेको थिए। जसअनुसार डाक्टर प्रकाश चन्द्र लोहनी सिंहदरबारमा बसेर निषेधाज्ञा उल्लङ्घन गर्ने, विक्रम पाण्डेलाई बानेश्वर चोकमा त्यसै गर्न लगाउने तय भयो। तर सबै जसो ठूला नेतालाई जेलभित्र पुर्याएर आन्दोलन तुहाउने योजना बनाउने भन्ने सूचना बाहिर आयो। तब मात्र नेतृत्व सिंहदरबार परिसरमा राजतन्त्र जिन्दाबादको नारा लगाउन पुगेको छ। स्रोतको दावी छ, आफू समेत सिंहदरबारमा हुने निषेधाज्ञा उल्लङ्घनमा सहभागी हुनुपर्ने भएपछि गृहमन्त्रीसँग संयमन गरेर केही घण्टाका लागि पक्राउ पर्ने अनि छुट्ने योजना बन्यो। त्यसै अनुरूप काम भयो र आइतबार साँझ छुटे पनि। यसरी आफै उठाएको आन्दोलन तुहाउन राप्रपाका नेताहरू लागि परे त जवाब दिन समाचार स्रोतले भन्छ, भारतले अहिलेलाई नै सो नारा स्थगन गर्न भनेको छ। बरु जसरी हुन्छ ओली सरकार ढालेर शेरबहादुर देउवा नेतृत्वको सरकार बन्ने नयाँ समीकरणमा सहभागी हुन सुझाव आएको छ। त्यसो त आफू सरकारमा नजाने, तर यदि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भने त्यसलाई बाहिर बसेर समर्थन गर्ने भाषा लामो समयदेखि माओवादी अध्यक्ष प्रचण्डले बोल्दै आइरहेका छन्। सरकारको लखेटाइबाट निकै थाकिसकेका रासपा, राप्रपा र माओवादी सहितका सहभागितामा देउवा प्रधानमन्त्री बनाउन भारत लागि परेको यससँगै नै चर्चा व्यापक छ। दावी स्रोतको दावीका साथ राजेन्द्र लिङ्गदेन सरकारमा जान तयार भएको जिक्र गरिएको छ। उता हाल नेपालमा मुख्यतया स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश स्थानमा अधिकतम र न्यूनतम तापक्रम रहिरहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हिमपातको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहितको हल्का वर्षा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको भूभागमा तातो लहरको समेत सम्भावना रहेको हुनाले त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै दुधोली नगरपालिकाका मेयर दिनेश अधिकारी दुनुवार विरुद्ध बलात्कारको आरोपमा प्रहरीले जारी दर्ता गरेको छ। उनी विरुद्ध बालिका बलात्कार गरेको आरोपमा बिहिबार जिल्ला कार्यालय प्रहरीको सुन्दुलीमा उजुरी दर्ता भएको छ। मेयर अधिकारी विरुद्ध किटानीसहित जाहेरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी गोविन्दराज काफ्लेले बताए। दुधौली नगरपालिकाकै एक होटलमा काम गर्दै आएकी बालिकालाई मेयर दुनुवारले बलात्कार गरेको र गत फागुनमा शिशुको जन्म भइसकेको जाहेरीमा उल्लेख भएको प्रहरीले जनाएको छ। शिशु जन्मिएपछि मेयर दुनुवार विरुद्ध जाहेरी दर्ता भएको छ। बालिकाले जाहेरी दिए लगायतै प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको जनाएको छ। घटनाको अनुसन्धान सुरु भइसकेको तर मेयर दुनुवार पक्राउ नपरेको एसपी काफ्लेले जानकारी दिए। दुनुवार 2079 को स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ताप्लेजुङको विद्युतीय तारमा अल्झिएर बोलेरो दुर्घटना भएको घटनाको छानबिन समिति गठन गर्नुभएको छ। यही वैशाख 8 गते ताप्लेजुङ सदरमुकाम प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर जाँदै गरेको ना 1 ज 3011 नम्बरको बोलेरो ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिबारो चोकमा विद्युतीय तारमा अल्झिएर आगलागी हुँदा भएको घटनाबारे छानबिन गर्न ऊर्जा मन्त्री खड्काको निर्देशनमा मन्त्रालयले 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। विद्युतीय विकास विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर नुनन्त प्रकाश शर्माको संयोजकत्वमा समिति गठन गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। समितिमा मन्त्रालयका एक दुई जना प्रतिनिधि र पुलचोक इन्जिनियरिङ क्याम्पसका एकजना प्रतिनिधि सदस्य रहेका छन्। घटनापछि गम्भीर चासो व्यक्त राख्दै मन्त्री खड्काले तत्काल यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। समितिलाई दुर्घटना कसरी र किन भयो, के कारणले भयो भन्ने विषयमा विस्तृत विवरण सङ्कलन गरी प्रतिवेदन तयार पार्नुको साथै यस्ता दुर्घटना भविष्यमा दोहोरिन नदिन अपनाउनु पर्ने उपायहरू सुझाव स्वरूप पेश गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। यस्तै संवैधानिक निकायका 52 भाइको मुद्दामा सर्वोच्च अदालतले डिल गरिराखेको आरोप लगाउने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध सर्वोच्च अदालतको अपहेलनाको मुद्दा पेशी भएको छ। अधिवक्ताहरू अन्तराज लुइटेल र प्रतिभा उप्रेती विशाल थापाले कांग्रेस महामन्त्री थापाको अभिव्यक्तिबारे सम्मानित अदालतको सम्मानमा आँच आउने काम भएको र अदालतको मर्यादालाई होच्याउने कार्य भएको आरोप पनि लगाएका छन्। अपहेलनाको निर्देशन पत्र पेश भई दर्तामा छलफलको क्रममा रहेको सर्वोच्च अदालतका सूत्रले जानकारी दिए। नेपाली पेन नामक अनलाइन विरुद्ध त्यस्तै प्रकृतिको अपहेलनाको मुद्दा दर्ता भई विपक्षलाई झिकाउने कार्य समेत भइसकेको अवस्थामा भएको विषय गम्भीर छ, त्यसैले अध्ययन क्रममा छ। एक अधिकारीले भने निवेदक 10 बजे नै पेश भएको भए तापनि दिनभरि नै हामीलाई छलफलको क्रममा थियो। सम्भवतः आइतबार दर्ता हुने नै निर्क्योल हुन सक्छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप विचाराधीन मुद्दामाथि हस्तक्षेप गरेको पनि अपहेलना मुद्दामा आरोप लगाइएको छ। लोकतन्त्र दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित आजको लोकतन्त्र अवसर चुनौती विषयका संवाद कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले संवैधानिक आयोगको पदाधिकारीलाई अदालतले तँलाई हान्देऊ भन्दै झुलाइराखेको आरोप लगाउनु भएको विषय विभिन्न सञ्चार माध्यममा आएर प्रकाशित भएको थियो। थापाले बोलेको भिडियो सहितको अखबारको प्रकाशित समाचारको प्रमाण समेत निवेदन पत्रमा पेश भएको छ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारी क्षेत्रको समस्याको समाधानका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरिएको स्पष्ट पारेका छन्। प्राधिकरण गठन पश्चात सरकारी विभागको भूमिका विषयमा सरकारी पत्रको पत्रकार समाजले आज आयोजना गरेको कार्यक्रममा उनले अब नियामक रूपमा प्राधिकरणले काम थाल्ने बताएका छन्। सरकारी विभाग र प्राधिकरणको काम कर्तव्य र भूमिकाबारे स्पष्ट हुन सञ्चारकर्मीहरूलाई आग्रह गर्दै मन्त्री अधिकारीले भने प्राधिकरणलाई अगाडि सारेर विभाग खारेज गर्ने कुरा पनि आएको थियो। कामको पाटो फरक छ, काम र जिम्मेवारीलाई नबुझ्दा गलत सूचना जान्छ, अब संयमन गरेर अगाडि बढ्ने हो। सहकारी विभागको अनावश्यक संरचना हटाइने उनको भनाइ थियो। प्राधिकरण स्थापना भएपछि अब विभागको औचित्य के हुन्छ भन्ने बारेमा प्रश्न उठेको छ। आवश्यक संरचना राखेर अनावश्यक हटाउँछौँ। राष्ट्रिय सहकारी बोर्ड खारेज गरिसक्यौँ, अब विभाग र सहकारी परीक्षण तथा अनुसन्धान केन्द्र पनि मर्ज हुन्छ उनले बताए। सहकारी विभाग रजिस्ट्रार उमेश ढुङ्गानाले एउटै संस्थाको नियमन गर्न दुईवटा निकाय रहनु स्वाभाविक रहेको बताए। विभागको काम नियमन, प्रबन्धन र परीक्षण भएको जनाउँदै उनले प्राधिकरणसँग पनि संयमन गरेर प्रभावकारी कदम चालिने बताएका छन्। प्राधिकरण सञ्चालक मदन कोइरालाले सहकारीको नियमनलाई कसरी प्रभावकारी बनाउने भन्नेतर्फ आफूले काम गरिरहेको बताए। विभाग हुँदाहुँदै प्राधिकरणमा आएर डुप्लिकेसन भयो भन्ने कुरा आएको छ। खास गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थालाई नियमन गर्न प्राधिकरण आएको हो, नियन्त्रण गर्न होइन। प्राधिकरणले सशक्त छ भन्ने उनले भने। राष्ट्रिय सहकारी महासंघ वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल नेपाल राष्ट्र बैंकको मापदण्ड अनुसार गर्ने बताएका छन्।